नमस्कार, कान्तिपुर डायरीको साथमा साजना। सहमतीय सरकार निर्माणका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको एक साताको समय आज सकिँदैछ। राष्ट्रपति भण्डारीले गत सोमबार राजनैतिक दलहरूलाई सहमतीय सरकार निर्माण गर्न एक साताको समय दिनुभएको थियो। यो अवधिमा दलहरूबीच सहमतीय सरकारको पहल स्वरूप छलफल हुन नसक्नुले नयाँ सरकार बहुमतीय प्रक्रियाबाट सुरु हुने सम्भावना देखिएको छ। संसदको दोस्रो ठूलो दल नेकपा एमाले नेतृत्वको सरकार विरुद्ध कंग्रेस र माओवादीले संसदमा अविश्वासको प्रस्ताव ल्याएपछि प्रधानमन्त्री ओलीले राजीनामा दिनुभएको थियो। विगतमा दलहरूबीच सहमतिको प्रयासमा वार्ता र छलफल गर्दा समय अपुग भएको भन्दै दलहरूको सिफारिसमा सहमतीय सरकार पहलका लागि राष्ट्रपतिबाट म्याद थप गरिने प्रचलन भए पनि यसपटक भने दलहरू सुरुदेखि नै बहुमतीय सरकार बनाउने कसरतमा जुटेका छन्। संसदमा प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव ल्याउने दल कंग्रेस माओवादी सुरुदेखि नै प्रधानमन्त्री चयनका लागि बहुमतीय कसरतमा जुटेका हुन्। यसै प्रयासमा दुई दलले हिजो मधेसी मोर्चासँग छलफल गरी समर्थन गर्न आग्रह गरेका छन्। आज रातिसम्म दलहरूबीच सहमतीय सरकार गठनमा सहमति हुन नसके भोलिबाट प्रधानमन्त्री चयनका लागि बहुमतीय प्रक्रिया सुरु हुनेछ। सहमतिको सरकार बन्न नसके संसदको सिफारिसमा राष्ट्रपतिले संविधानको धारा 298 को उपधारा 3 बमोजिम बहुमतीय सरकार गठनको आह्वान गर्नुपर्ने संवैधानिक व्यवस्था छ। सिद्धार्थ राजमार्गको तानसेन बुटवल खण्ड पहिरोका कारण अवरुद्ध बनेको छ। दोभान 1 स्थित पानी मिल र सिसुवाको बीच भागमा ठूला ठूला ढुङ्गा सहितको पहिरो खसेपछि राजमार्ग अवरुद्ध भएको हो। राजमार्गमा ठूल्ठूला ढुङ्गा खसेकाले पहिरो हटाउन केही समय लाग्ने स्थानीय कुलचन्द्र पुरीले जानकारी दिनुभयो। जिल्ला ट्राफिक प्रमुख प्रवीण आचार्यले पहिरो हटाउन प्रहरीसहित डोजर पठाइसकेको जानकारी दिनुभएको छ। सडकमा पहिरो खसेपछि स्याङ्जा, पोखरा, बागलुङ, गुल्मी, अर्घाखाँची र जिल्लाका विभिन्न स्थानबाट बुटवलका लागि छुटेका र बुटवलबाट जिल्लातर्फ आएका सवारी साधन बाटोमै रोकिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कंग्रेस सभापति शेरबहादुर देउवाले पार्टी केन्द्रीय सदस्यमा महालक्ष्मी उपाध्यायलाई मनोनयन गर्नुभएको छ। पार्टीको महाधिवेशनमा केन्द्रीय सदस्यमा पराजित उपाध्यायलाई सभापति देउवाले पार्टीको विधानमा भएको व्यवस्था बमोजिम केन्द्रीय कार्यसमितिको सदस्य पदमा मनोनयन गर्नुभएको कंग्रेसले जनाएको छ। पार्टी विधानले केन्द्रीय सदस्यमा 21 जना मनोनित गर्न सक्ने अधिकार सभापतिलाई दिएको छ। उपाध्यायको मनोनयनसँगै केन्द्रीय सदस्यमा मनोनयन हुनेको संख्या 11 पुगेको छ। पार्टीभित्रको आन्तरिक दबावका कारण केही केन्द्रीय सदस्यको मनोनयन भए पनि पदाधिकारी र 10 केन्द्रीय सदस्यको मनोनयन अझै हुन बाँकी छ। नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले नेपालको सत्ता परिवर्तनमा भारत र राजाको भूमिकाबारे अनावश्यक चर्चा हुने गरेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ जिल्ला शाखाले दाङको घोराहीमा आज आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै उहाँले नेपालको सत्ता परिवर्तनमा सधैँ भारत र राजालाई भूतका रूपमा हेर्ने गलत प्रवृत्ति हावी रहेको टिप्पणी गर्नुभयो। नेपालकै राजनीतिक दल र शासकीय प्रणालीको कमजोरीका कारण सत्ता परिवर्तन हुने गरेको उहाँको भनाइ छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख नहुँदासम्म देशमा राजनैतिक अस्थिरता कायम रहने भन्दै उहाँले शासकीय प्रणाली परिवर्तनपछि मात्र देशमा स्थिरता कायम हुने दावी गर्नुभयो। हवस्, कान्तिपुर डायरीको बुलेटिन अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। तबसम्मका लागि साजनालाई आज्ञा दिनुहोस्। नमस्कार।